सो हेलो एन्ड नमस्ते गाइसहरू, के छ तपाईँ कालको सायद सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। रुगा मार्गीले मलाई कहिले छोड्दैन, त्यो कुरा त म भन्दिनँ पनि होइन। अनि म चाहिँ ट्रकसँगले गणेश मामाको साइडमा चाहिँ क्रसर बनाउने ठाउँमा काम गर्दै थिएँ। अनि सट्टसँगले अहिले त फेरि अर्कै ठाउँ पो आइपुगेँ त हौ। कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ माझीटार आइपुगेँ हजुरहरू। ट्रकसँगले हिजो ल्याइयो मिसिन, अब लिइसक्यो। भिडियो बनाउने समय मिलेन, त्यसको लागि सरी, किनभने रातको टाइममा हामी सबै काम गरेर यहाँ मिसिन लिएको। अनि किन ल्याएको भन्दाखेरि चाहिँ यहाँनिर अब ड्राइभर कि के अरे बनाउने अरे, यहाँ होम पाइप राख्ने होइन यहाँनिर। अनि ट्रकसँगले यो भिर च्याट्ट कटिङ गरेर बाटो निकाल्नु पर्ने भनेर चाहिँ भनेका छन्। हेरौँ अब कोही आउनु भएको छैन यता सुबाङ साइडदेखि ट्रक रकै हजुरहरू। ल म चाहिँ एक्लै छु, एक्लै बसिरहेको छु। अनि यहाँ कसरी बाटो निकाल्नु भनेर सोच्दैछु। निस्किनु त निस्केला होइन, धेरै रिस्क चाहिँ छ तपाईँको होइन। यहाँ परतिर पनि थोरै देखाउँ न, डेन्जरै छ यो बाटो चाहिँ। किन भन्दाखेरि चाहिँ यो पहिल्यै बाटो बनिसकेको थियो होइन, तर यो खोला चाहिँ यता आएर चाहिँ जति पनि भएको बाटोहरू सारसोर लगिसकेपछि चाहिँ यो भिर कटिङ गरेर निकाल्नुपर्ने अवस्था भन्ने कुरा छ हजुरहरू होइन। अहिले चाहिँ ठुलो गाडी मात्रै यो खोलामा तर्दैछ। यो भिर खन्नु पर्ने, खै कसरी निकाल्नु हो बाटोमा त। अब स्लोप भएको भए पनि त एउटा कुरा निस्किन्थ्यो भन्ने कुरा होइन, स्लोपै छैन क्या। अब माथि त्यत्रो डाँडा छ, लास्टमा तल आउँदाखेरि छैन भने चाहिँ कसरी निकाल्ने त, माथि पुग्नु पर्यो माथि, त्यति काट्दै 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 झारेर अनि यहाँतिर निस्केला पछि भन्ने चाहिँ कुरा हो। अब हेरौँ कसो हुन्छ गाइड्सहरू। यसै छ हौ, यस्तै ठाउँ छ मैले काम गर्ने। अब हेरौँ, तर बन्दकोले अलिकति दिएको छैन भन्ने थियो, के गर्ने अनि अब यस्तै हो, अब गर्नुपर्छ काम। कता के हुन्छ देखाउने छु म हजुरहरूलाई। ल
ल हजुरहरू, हामी चाहिँ होम पाइप लाउन सुरु गर्यो। ऊ दुईजनाले त्यहाँनिर लगाउँदैछ। ऊ पर खोलामा अब सुरु हुँदैछ। ल त हजुरहरू, होम पाइप लाउँदैछौँ हामी। भिडियो पनि हेरिहाल्नुभयो होइन। यो भनेको चाहिँ ठक्रसँगले माझीटारमा हो, बन्दैछ। अब भनेको चाँडै खुल्नेवाला छ माझीटार टु ताप्लेजुङ, धरान टु ताप्लेजुङको बाटो माझीटारमा होइन। अनि हेरिहाल्नु हो नि त कसरी हामीले होम पाइप लाउँदो रहेछौँ भनेर। अनि भरे लगाइसकेपछि पनि म तपाईँहरूलाई देखाउँछु बाटो कस्तो बन्छ होइन। टक्कसँगले फेरि जाँदैछु, फेरि लगेर जानुपर्ने।
अब लास्ट चाहिँ एउटा छ, त्यसपछि त पार्को हान्ने हो, बन्छ है बन्छ हजुरहरू।
ल हजुरहरू, यहाँ चाहिँ होम पाइप हामीले हाल्दैछौँ, तर यतिखेर नै बाइकहरू चाहिँ पुरै तार्दैछ नि हाम्रो टोलीहरूले। बुलेटहरू छन्, भिआरहरू होइन। हामीले चाहिँ यहाँनिर अब पुर्नुपर्ने छ त्यति चाहिँ। अनि पुर्ने क्रममा चाहिँ यस्तो भइरहेछ, गाडीहरू आएको आएकै गर्छ, बाइकहरू। के गर्नु अब, तर्न दिनै पर्यो होइन। अबको 2 घन्टापछि त भइहाल्छ खुल्ला। यस्तै छ हौ हजुरहरू। रिगाटा नि चल्छ नि त अनि यस्तोमा पानीमा, अनि त्यही भएर पनि होला अलिकति गाह्रो चाहिँ तार्नु छ। साइलेन्सर एउटाको त अघि झरिसक्यो, खै जानु होला तार्दैछ। एउटाको अघि साइलेन्सर झरिसकेको छ, निकाल्यो मरेर निकाल्यो।
ल ल हजुरहरू, हाम्रो काम गर्ने क्रम जारी छ।
टिप्परले माल झार्दैछ तल, यहाँदेखि लोड गरेर पठाएर अब त्यो सब पुरेर पुर्दै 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 बनाउनु पर्ने छ। यसरी बाटो त बनाइन्छ है हजुरहरू यार।
ट्रकसँगले हाम्रो यो माझीटारको खोलाको चाहिँ डाइभर्सन चाहिँ रेडी भएको छ है हजुरहरू।
आमामाम, चटक्क बनाइयो, बनाइसक्यो। पानी हेर्नु न सट्टसँगले जाँदैछ। बाटो पनि खुल्यो, ए
खुल्यो, बाटो खुलिसक्यो हजुरहरू। अब सर र मेरो बिसिक पनि तारौँ होइन सट्टसँगले। म नतरिकन कहाँ तपाईँहरूलाई तर्न दिन्छु त अनि, म फर्स्ट तर्नु पऱ्यो नि त यहाँदेखि उता होइन। ओहै ओहै,
पानी सल्ल बगिरहेछ। ल ल ल ल ल तारी है।
अब चाहिँ तपाईँहरू पनि आउँदा हुन्छ।
पानी कस्तो मजाले जाँदैछ। बाटो ready ready ready, diversion ready. ल है,